अधिकारहरूलाई सुरक्षित गर्नका लागि महिलाहरूको स्वास्थ्यको, प्रजनन स्वास्थ्यको अधिकारलाई प्रत्याभूति गराउनका लागि नै यो अगाडि ल्याइएको हो। मान्यज्यूहरूको प्रश्न त मैले केही पनि भेटिनँ, तर सुझाव, सल्लाह र चिन्ताहरू मात्रै भेट्यो कि यो कार्यान्वयन हुन सक्ला या नसक्ला, यस्तो अवस्था छ भन्ने चिन्ताहरू देखिएको छ र यो स्वाभाविक हो। अहिले हाम्रो स्वास्थ्यको अवस्था हेर्दाखेरि केही क्षेत्रमा सरकारी अस्पताल छ, डाक्टर छैन, डाक्टर भए औषधि छैन, औषधि भए डाक्टर भए ल्याब छैन, जस्ता अवस्थाहरूको प्रति चिन्ता जाहेर गर्नु स्वाभाविकै हो। र हामीले प्रत्येक वार्डमा आधारभूत स्वास्थ्य केन्द्र स्थापित गर्ने, प्रत्येक वार्ड र गाउँहरूमा बर्थिङ सेन्टरको स्थापित गर्ने, हेल्थ सेन्टरहरूमा बर्थिङ सेन्टरहरू निर्माण गर्ने र सबैका लागि स्वास्थ्यको अधिकारलाई प्रत्याभूति गराउने गरी स्वास्थ्य केन्द्रहरू, अस्पतालहरूको निर्माण गर्नुपर्छ। डाक्टर, औषधि र उपकरणहरू, इक्विपमेन्ट्सहरूको व्यवस्था गर्नै पर्छ। यो नगरिकन त उपचार त हुँदैन, यो चिन्ता हुनु स्वाभाविकै हो र यसतर्फ सरकार अगाडि बढ्दैछ। युनिभर्सल हेल्थ कभरेजलाई अगाडि बढाउने र आधारभूत स्वास्थ्यलाई गाउँ गाउँसम्म पुर्याउने र हरेक आधारभूत स्वास्थ्य केन्द्रहरूमा बर्थिङ सेन्टरको व्यवस्था गर्ने र डाक्टर, उपकरण र औषधि लगायतका कुराहरूको व्यवस्था गर्दै अगाडि बढाउने गरी सरकारले स्वास्थ्यका कार्यक्रमहरू, योजनाहरू क्रमशः अगाडि बढाउँदै गएको छ। र यस विधेयक, प्रस्तुत विधेयकमा खास गरिकन सुरक्षित मातृत्व र नवजात शिशुको सुरक्षालाई प्रत्याभूति गराउने, त्यसलाई आमा र बच्चा दुवैको स्वास्थ्यलाई ध्यानमा दिएर यो ल्याइएको हो। र जसमा खास गरिकन गर्भवती महिलाले पाउने, प्राप्त गर्ने सेवा, प्रसुति सेवा, शिशुहरूको मृत्युदर घटाउने, सकभर हुनै नदिने, आमाहरूको मृत्युदर घटाउने, हुनै नदिने किसिमले अगाडि बढ्ने व्यवस्था गरिएको छ, त्यो अधिकारको व्यवस्था गरिएको छ। र मान्यज्यू, यसमा परिवार नियोजन सम्बन्धित पनि व्यवस्था छ। यो 10औं दफामा प्रसुतिको अधिकार, सुरक्षित गर्भपतनको अधिकार, लिङ्ग पहिचान गर्न नपाउने व्यवस्थाले गर्दा भ्रूण हत्यालाई रोक्नका लागि नै यो चाहिँ के छ प्रावधान ल्याइएको हो। र गोपनीयताको हक र अनुदानको व्यवस्था सबै महिलालाई गरिएको छ। र कसैले कर कापमा पारी या अन्य उपायबाट जबरजस्ती गर्भपतन गराएमा कसुर र सजाय समेतको व्यवस्था छ, उत्पीडकलाई क्षतिपूर्तिको व्यवस्था छ। र शिशु जन्मिएपछि दर्ता गराउने, दर्ता गराउँदाखेरि बुवा आमाको नाउँ लेख्ने, तर सो नभएको खण्डमा आमाले लेखाएकै अनुसार हुने भएको हुनाले यसबाट मलाई लाग्छ त्यो मानसिक यातना र कुनै अरू कुराहरू हुनेलाई यसले रोक्छ, त्यो अधिकार आमालाई दिइएको छ। र वास्तवमा यसले मातृत्व, सुरक्षित मातृत्वको आमाको अधिकारलाई, महिलाको अधिकारलाई सुरक्षित गरेको छ। र जहाँसम्म बिदाको कुरा छ, सरकारी कार्यालय, अर्ध सरकारी क्षेत्रहरू जहाँ 10 बजेदेखि 5 बजेसम्म या तोकेको समयमा काम गर्नुपर्ने हुन्छ। ती इन्स्टिट्युसनहरूले बिदा दिनै पर्छ। र जहाँसम्म यहाँ मान्यज्यूहरूको चिन्ताको विषय छ, गाउँघरका गरिब महिलाहरू, खास गरिकन मजदुरी गरेर दिन गुजार्ने महिलाहरूको सम्म कसरी यो सेवा पुर्याउने, हामीले सेवाको विस्तार गर्ने र प्रत्येक गाउँमा वार्डमा हामीले यो सेवा पुर्याउने जुन व्यवस्था गरिएको छ त्यो व्यवस्थातर्फ अगाडि बढ्दैछ र यसपटक 1200वटा प्राथमिक अस्पतालहरू, प्राइमरी हेल्थ केयर सेन्टरहरू निर्माण गर्ने र बर्थिङ सेन्टरको विस्तार गर्नेले त्यहाँ पहुँचसम्म हामी पुर्याउन सक्दछौँ। र अर्को कुरा के भन्दाखेरि अधिकार र अधिकार वास्तवमा के हो भन्दाखेरि मातृत्वको अधिकार होस् या अन्य मौलिक हक होस्, समृद्ध मुलुकले उपभोग गर्ने र विपन्न मुलुकले उपभोग गर्न नपाउने भन्ने हुँदैन। हामीले सुविधा, सबै सुविधा अहिले नै उपलब्ध नभएको अवस्थामा पनि अधिकारबाट वञ्चित गराउन मिल्दैन। हामीले अधिकार दिने र त्यो अधिकारलाई उपयोग गर्न सक्ने अवस्थाको निर्माण राज्यले गर्नुपर्दछ। त्यस कारणले यो अधिकारलाई चाहिँ यो व्यवस्था नभएको बेलामा किन ल्याइयो भन्न मिल्दैन। यो मातृत्वको अधिकार, सुरक्षित अधिकार, सुरक्षित मातृत्वको अधिकारलाई हामीले प्रत्याभूति गराउनै पर्दछ। र जहाँसम्म रह्यो कार्यान्वयनको अवस्था, कार्यान्वयनका लागि हामीले योजना, त्यही अनुसारको बजेट र त्यसलाई अगाडि बढाउँदै जाने प्रयासले मात्र कार्यान्वयन हुन सक्छ। हुन त यहाँहरूको कुराहरू मननयोग्य नै छ, कानुन बनाएर मात्रै सबै थोक हुँदैन, कार्यान्वयनको पक्ष पनि बलियो हुनुपर्छ। यो कुरासँग असहमति होइन, तर कानुन बन्यो भने न कार्यान्वयन हुन्छ। पहिला कार्यान्वयन अनि कानुन बन्ने त हुँदैन नि। पहिला अवस्था सिर्जना गर्ने अनि अधिकार दिने सवाल आउँदैन। त्यस कारणले चाहिँ के छ भन्दाखेरि यो सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकारले यो विधेयकले महिलाहरूको सुरक्षित मातृत्व र प्रजननको अधिकारलाई सुरक्षित गर्ने, उपभोग गराउने र राज्यले त्यसको दायित्व वहन गर्ने गरी यो विधेयक ल्याइएको छ। र मान्यज्यूहरूले जुन गम्भीर चिन्ता उठाउनु भएको छ, सबै मान्यहरूलाई म धन्यवाद दिँदै यहाँहरूले उठाउनुभएका जिज्ञासाहरू राख्ने छु। हवस् त, धन्यवाद।
अब यो छलफल यहीँ समाप्त।